हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अलि इनर्जेटिक हुनु पर्यो। Hello guys, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरूले देख्न सक्नुहुन्छ दुईटा हातमा प्लास्टिक, यता देख्न सक्नुहुन्छ सिमसिम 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 पनि होइन, सिमसिम खालको सानो पानी पर्दैछ। अनि अस्ति चाहिँ हामीले यो पानी हटाएको भ्लग हालेका थियौँ, बनाएका थियौँ, अनि तपाईँहरूले हेरिदिनु भयो, माया गरिदिनु भयो। आज चाहिँ हामी आउँदैछौँ, बाटा ल्याउन बिर्सेछ, बाल्टिनमा उठाउनुपर्छ है।
बोरा छैन, बोरामा हाल्दै फाल्दै गर्नु भयो।
काम धेरै छ साथीहरू, यहाँनिर कोट्याउने झिक्नु पर्यो भनेको सामान लानुभएकै छैन क्या हाम्रो ठेकदारहरूले। अनिखेर अब माथिको त्यो छतमा खात्रा खुत्रुक छ नि त, त्यो कोट्याएर फाल्नु पर्यो भनेर आएको साथीहरू। यहाँबाट जानुपर्ने क्या, भर्याङ कस्तो, यहाँ भर्याङ किन छोटो गरिदियो होला क्या, मलाई अचम्म लागिरहेछ खै।
होइन यहाँबाट है।
यहाँ यो तल जति छ भर्याङ, यहाँ माथि त्यति छैन क्या, अलि यति जतिबाट जान्थ्यो होला। के गर्नु भए हो, मैले केही बुझ्न सकिनँ साथीहरू। उयो ढोकासम्म आउनुपर्ने हो भर्याङ चाहिँ, ठ्याक्कै यो चौकोसम्म आउनुपर्ने हो, यस्तो गरिदिनु भएछ।
पानी ठुलो आएको क्या हो देखाएको।
आफूलाई थाहा नभएपछि यस्तै हुन्छ जिन्दगी। च्यादरमा यत्रो पानी पऱ्यो भने बच्छ खिन्द्रिङ खिन्द्रिङ साथीहरू। माथि त च्यादर छ नि त हाम्रो माथि। अनि यो छतमा चाहिँ यस्तो जमेको छ क्या, ए
इँटाहरू पनि फाल्ने होइन तलतिर।
यो इँटाका टुक्रा टुक्री जम्मै बोरामा एउटा उठाएर राख्नु पर्यो, यस्तो फोहोर छ त्यही भएर। हेलो भन।
हेलो,
अनिखेर यस्तो यस्तो छ साथीहरू।
फाल्दै हो
त्यो चाहिँ इँटा चाहिँ तलभन्दा नि यहीँ राख्दा नि हुन्छ हौ शर्मिला, इँटा त।
तल
इँटा यहीँ राख्ने हो एक ठाउँमा, किनभने यहाँ इँटाको अलिकति काम पनि छ। यहाँ अस्ति हामीले ल्याएको झाडु तल लगिसकेछौँ,
अनि तल फेरि पानी सोह्र गयो होइन त,
यहाँ सोरेपछि ए
तल त्यहाँ फेरि पानी हालेर पखाल्नु गयो होइन त।
त्यस्तै छ। अब तल गएर म झाडु लिएर आउँछु, यो सबै सरसफाइ गर्छ साथीहरू। अनि हेर्दै जानु न के के हुन्छ है त। कोही इँटा टिप्दैछन्, यस्तै छ अहिले घर बन्दैछ। नयाँ कन्टेन्टहरू दिन सकेको छैन नि त मैले, त्यही भएर मेरो च्यानल अलि त्यति ग्रो भइसकेको छैन। अब बिस्तारै घरमा सर्दै गएपछि त म नयाँ नयाँ के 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 लिएर आउँछु के साथीहरू। ओहो, तपाईँहरू छक्कै पर्नुहुन्छ नि त। यहाँ जुगामा पनि घमौरा छ, यहाँ यतातिर पुरै रातै हुन्छ हौ साथीहरू। मलाई कहिले घमौरा आउँदैन थियो है,
किनभने काम लाग्छ।
त्यही बोरामा हालिदेऊ। यसपालि मलाई घमौरा आयो, जिउभरि पनि छ्याप्पै छ, यता निधारभरि पनि छ्याप्पै छ है। अब यस्तै हो, यो घर बनाएको वर्ष भएर आएको होला, अर्को वर्षदेखि नआओस् भन्ने मेरो कुरो हो साथीहरू। यस्तै हो साथीहरू, यस्तै हो, जानेको काम यस्तै हो। हामीले अरू कसैले काम पत्याउँदैनन्, जागिर दिँदैनन्। अब सिक्नु पर्यो भित्तो यसरी टाल्दा। यो के हो यस्तो?
त्यो त फलाम
यस्तो चाहिँ माथि छतमा यस्तो ग्याजुङ गुजुङ बस्यो भने चाहिँ साथीहरू छत चाहिँ सिपेज अरे हौ, के हो यो सिपेज भनेको? सुलो त होला नि, यो पानी चाहिँ तल सिलिङमा जान्छ अरे, त्यही भएर यो घ्यान्द्राङ घुन्द्रुङ चाहिँ उठाइहाल्नुपर्छ अरे। ढिलो भइसक्यो, धेरै दिन भइसक्यो यो हाम्रो यसरी बसेको। अनिखेर आज चाहिँ यताबाट हाल्यो, यताबाट झर्छ। यो बोक्न सकिएला त दुईजना भएर यसलाई फाल्नु पर्यो, यहाँ हेर्नु पर्यो है पहिले तल के छ। केही छैन है, यहीँ फाल्दा हुन्छ होला नि।
फाल्दा हुन्छ होला कि,
यहाँनिर भुइँमा ड्याम पारेर यता गिटी नभएकोतिर
नत्र भए त तल्लो त कसरी पुऱ्याउनु त, त्यसमा झन् छ।
यहीँ ल्याएर कसरी फाल्नु। यो घरमा चाहिँ हामी बस्छौँ साथीहरू, एकदम नजिकै छ। हामी लक्की हो साथीहरू, I am lucky, we are lucky हो कि के के हो खै, इङ्ग्लिस पनि बोल्न आउँदैन खासै। ल ब्याक सेट, यसलाई चाहिँ समाउनु पर्छ नि फेरि बाल्टिनलाई।
नत्र भए त गइहाल्यो।
त्यो बालुवा चाहिँ छुट्टै राखेको भए नि हुन्थ्यो, यो सँगै रहेछ।
जम्मै एकै ठाउँमा छ ऊ ढुङ्गा इँटा यहाँ हेर्नु न, एकै ठाउँमा छ।
यो त जम्मै त्यो ढलान गर्ने हुँदा त ठिकै होला।
ढलान गर्नुभन्दा अगाडि चाहिँ हालेर अनि ढलान गरेर भए हुन्थ्यो होला है।
पहिला आउनु होला नि त।
ल्याए बालुवाहरू अनि
बाफ्रे त्यस्तो पक्कै पानी आएको रे, के पानी आएको त्यस्तो?
यस्तो खलल्ल बगेको
सिरिर दुईवटा थोपा आयो गयो, आयो पानी गयो पानी।
त्यत्रो ठुलो रहेन त यस्तो अर्को नि, यो त कस्तो सानो र
के होला नि, थियो होला त्यही माथिबाट रहेछ, त्यही लिएर आएँ। अस्तिको जस्तो ज्वरो आउने हो कि? अस्ति त ज्वरो आएर साथीहरू त्यो पानी हटाएको दिन त नि,
अन्त यो फ्याल्ने होइन, उठाएर यहीँ राख्ने त हो नि, आउँदैन भने
त्यो खुर्किँदा खुर्किँदा पानी फाल्दा त्यो उठाएर त्यो जम्मै बालुवा र माटो फाल्दा ओर्दा मलाई त ज्वरै आएर जस्तो भएर कटकटी जिउ खाएर ढाड दुखेर थला परियो। यिनलाई पनि जिउ दुख्यो भन्दै थिइन्,
जिउ त दुखेको थियो।
भोलिपल्ट भएपछि अलिक ठिक भयो फेरि। त्यो दिन त साला सुलुक हात गोडै नलाग्ने जस्तो भयो क्या। भेट कहाँ हुन्छ र मौका नजुरी।
पसिना बगाउन खाडी जानु पर्दैन साथीहरू। यो तातो घाममा आएर छतको सिमेन्टका टुक्रा बालुवा बढार्दा पुग्छ।
त्यो चाहिँ यस्तो घाममा नगरेको भए
तर के भने मेरो चाहिँ आफ्नै देशको आफ्नै घरको छतमाथि बगेको पसिना हो। So I am so happy.
Video थालेर मात्रै
एकजना बढार्ने एकजना उठाउने साथीहरू, यस्तो पो हुन्छ त मेलमिलाप भनेको। त यस्तो सहरतिरको घर के काम, एउटा घरमा के भइरहेछ अर्को घरलाई थाहा छैन। पछि टाढा गए नि मलाई सहयोग गरेकी थिइन् भनेर सम्झना हुन्छ नि त गाइज। सँगै बस्दाको मात्रै सम्बन्ध हुँदैन नि। अब त्यहाँ एउटा थुप्रो छ सानो, घाम यस्तो छ नि, ल हेर्नु त, यस्तो घाममा अघि घरमा उन्जेल बादल लागेको थियो, जब हामी काम गर्न भनेर आयौँ घाम लाग्यो। अब यति यो ट्याङ्कीको मुनि अनि यो बाहिर टपहरूमा चाहिँ भोलि गर्नु पर्ला, भोलि पर्सि बिस्तार बिस्तार, एकै दिन सबै त गाह्रो हुन्छ नि त फेरि। अनि यहाँनिर चाहिँ टन्नै छ, यो बाल्टिनको पहिले बाल्टिन भन्न आयो, ट्याङ्कीको पानी हटाउनु पर्यो। अनि ट्याङ्कीको पानी हटाइसके पछाडि चाहिँ क्यार्नु पर्यो उताभन्दा मुनिमा, त्यहाँ मुनिको सफार्नु पर्यो। सक्यो त्यहाँको।
सक्यो।
यो बोरा त भरिएको छ, त्यो बोरा भरिएको छ कि छैन? हो त्यसमा खन्याउनु पर्छ।
थाप्नु यहाँ त समात्नु पर्छ नि बोरा,
हजुर केही सुनिनँ,
बोरा समात्नु पर्छ अनि
म आइहाल्छु नि। आइयो राधे श्याम प्रभु, आइया।
ल थाप्नु त ल
अब उहाँ अलिकति बाँकी छ। ल हेर्नु साथीहरू, आजको हाम्रो काम यता बोरा उता बोरा यता दुईटा बोरा भरेर बढारेर सिनिक्क पारेको। अब यहाँको काम चाहिँ भोलि हामी आएर गर्नेछौँ।
भोलि गर्नुपर्छ हो। अब
अहिले कहिले साथीहरू, घाँटीभरि पनि सिमेन्ट भयो, के के भयो, गुड्मी भयो, गुड्मी गुड्मी है गुड्मी, गुड्मी है गुड्मी। अब चाहिँ हामी घर जान्छौँ साथीहरू।
जानु झार पुऱ्याइदिएर।